आज हामीले एउटा बाम लोकतान्त्रिक आन्दोलनको धरोहर शिखर व्यक्तित्वको नाममा स्थापित पुरस्कार कार्यक्रम र त्यसको समर्पण समारोहमा उभिएका छौँ र हामीले पुरस्कार समर्पण पनि गरिसकेका छौँ। विशेष गरी उहाँकै व्यक्तित्वको सेरोफेरोमा, उहाँको व्यक्तित्वको बहुआयामिक सेरोफेरोमा राजनीतिक सैद्धान्तिक क्षेत्रको एउटा पुरस्कार, त्यसैगरी साहित्य संस्कृति र विज्ञान क्षेत्रको अर्को पुरस्कार र इतिहासको ऐतिहासिक व्यक्तित्व, ऐतिहासिक पात्रलाई दिइने पुरस्कार, तीन प्रकृतिका पुरस्कार, तीन थरी व्यक्तित्व, बहुआयामिक व्यक्तित्वका धनी पुष्पलालको सम्झनामा, स्मृतिमा हामीले मन्त्रालयले यो पुरस्कार राष्ट्रिय पुरस्कारका रूपमा अगाडि बढाएको र पुष्पलाल स्मृति प्रतिष्ठानसँग यसको सहकार्य रहेको यहाँहरूलाई जानकारी छ। पुष्पलालको सङ्घर्षको कथा हामीले अघि पूर्ववक्ता सम्मानित व्यक्तित्वहरूबाट सुन्यौँ, जसले पुष्पलालसँग सङ्गत पनि गर्नुभयो। नेपालको राजनीतिको क्षेत्रमा र नेपालको राज्य सञ्चालनको क्षेत्रमा राष्ट्र प्रमुखसम्मको व्यक्तित्व निर्माण गर्नुभएका, कार्यकारी प्रमुख प्रधानमन्त्री समेत भइसक्नुभएका व्यक्तित्वहरूले उहाँका बारेमा, उहाँसँगको सङ्गतसँग सम्बन्धित भएर केही अनुभवहरू, केही अनुभूतिहरू उहाँहरूले बताइसक्नु भएको छ। हामी हाम्रो पछिल्लो पुस्ता पुष्पलाल र बीपीलाई पढ्ने मात्रै अवसर प्राप्त गऱ्यौँ। उहाँहरूलाई पढ्दा पनि उहाँहरूको लेखनीमा, उहाँहरूका विचारमा, उहाँहरूका सिर्जनामा उहाँहरूलाई पढ्दै जाँदा पनि हामी राम्रो गरी संवाद गरे जस्तो, उहाँहरूसँग सङ्गत गरे जस्तो अनुभूति गर्छौँ। किनकि हामीले यो दुवैतिरको साहित्यलाई, दुवैतिरको इतिहासलाई, दुवैतिरको योगदानलाई, त्यो वामपन्थी पट्टिको योगदान र सिर्जना होस् अथवा लोकतन्त्रपट्टिको होस्, यसलाई राम्रो गरी हामीले मनन गरेका छौँ। पुष्पलालले अघि नै सम्माननीय राष्ट्रपतिले भन्नुभए जस्तै नेपालमा बाम लोकतान्त्रिक सहकार्य हुनुपर्छ भन्ने उहाँको प्रारम्भदेखिको चिन्तन, मलाई लाग्छ त्यो चिन्तनकै एउटा परिणति हामी यहाँ आइपुगेका छौँ। हामीले 46 सालमा संयुक्त जनआन्दोलन दुई शक्ति मिलेर गरे, 62-63को शान्ति प्रक्रिया, लोकतान्त्रिक आन्दोलन पनि त्यसैको एउटा विषय थियो। त्योभन्दा पहिले 46 सालको सेरोफेरोमा 47 सालमा मदन भण्डारीले बहुदलीय जनवादको जुन नेपालको लोकतान्त्रिक वाम, विशेष गरी वाम आन्दोलनमा दिनुभएको रूपान्तरण त्यसैको एउटा परिणति थियो। र अहिले पछिल्लो दिनमा जुन हामीले संविधान निर्माण गरेका छौँ, लोकतान्त्रिक विचारमा आधारित, समाजवाद उन्मुख, सामाजिक न्याय र लोक कल्याणकारी विचारमा आधारित शासन प्रणाली स्थापना गर्ने गरी संविधान निर्माण गरेका छौँ। यो विचारको बीज तत्त्व खोज्दै जाने हो भने पुष्पलाल हुनुहुन्छ भन्ने लाग्छ। त्यसै कारणले हामी यो ठाउँमा आइपुगेका हामीले अहिले पछिल्लो दिनमा एउटा नयाँ गठबन्धनबाट नयाँ सरकार पनि बनेको छ, त्यो पनि एउटा त्यो बीज तत्त्वकै, त्यही राजनीतिक घटनाक्रमकै, विकासक्रमकै एउटा परिणति हो भन्ने लाग्छ मलाई। बाम लोकतान्त्रिक सहकार्य, हामी बहुदलीय व्यवस्था हो, त्यसैले प्रतिस्पर्धा पनि गर्छौँ, बहुदलीय हिसाबले, दलीय हिसाबले प्रतिस्पर्धा पनि गर्छौँ राजनीतिक रूपमा, निर्वाचन, आवधिक निर्वाचनका सन्दर्भमा। तर हामी सहकार्य पनि गर्छौँ, एकता पनि गर्छौँ यो व्यवस्थाको, यो प्रणालीको, यो संविधानको रक्षाको लागि र मुलुकलाई एउटा समृद्धि र विकासको बाटोमा अगाडि बढाउनका लागि। पुष्पलालहरूले वास्तवमै उहाँहरूले गरेको सङ्घर्ष र उहाँहरूले गरेको यात्रा, उहाँहरूले देखाएको बाटो एउटा साधन थियो भने साध्य चाहे पुष्पलालको नाम लिउँ अथवा बीपी कोइरालाको नाम लिउँ, गरिब जनताको अनुहारमा हाँसो र खुसी थप्नु नै उहाँहरूको जीवनको सङ्घर्षको एउटा सार थियो। त्यो बाटोमा हामी राजनीतिकर्मीले र सबैले त्यो बाटो हामीले तय गर्न सक्यौँ भने हामीले उहाँहरूका प्रति सच्चा श्रद्धाञ्जली गरेको हुन्छ भन्ने म ठान्छु। र त्यो दिशामा विशेष गरी उहाँहरूले देखाएको बाटो भनेको त्यागको बाटो हो, सङ्घर्षको बाटो हो। हामीले राजनीतिक यदा कदा भोगवादी बाटोमा गयो कि भन्ने चिन्ता गरिरहेका बेला फेरि राजनीतिलाई एउटा त्यागको बाटोमा, त्यागवादी राजनीतिमा, ज्ञानको राजनीतिमा, धनको बाटो होइन ज्ञानको बाटोमा यदि हामीले पुनर्जागृत गर्न सक्यौँ, फर्काएर ल्याउन सक्यौँ भने राजनीतिलाई पनि हामी राम्रो गरी सञ्चालन गर्न सक्छौँ।
शासन पद्धतिलाई पनि हामीले सदाचारमा आधारित राजनीति शासन पद्धतिका रूपमा स्थापित गर्न सक्छौँ। त्यसो भयो भने मात्रै उहाँहरूको ध्येय, उहाँहरूको लक्ष्य पुरा हुन्छ भन्ने ठान्छु म। विशेष गरी पुरस्कृत तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। बाम लोकतान्त्रिक आन्दोलनका एउटा अथक योद्धा सिद्धिलाल सिंह, जो एउटा क्रान्तिकारी व्यक्तित्वको रूपमा हुनुहुन्छ। मैले गणेशमान सिंहले लेख्नुभएको, बोल्नुभएको कहीँ सुनेको छु। उहाँले जेलभित्रै भेटेको र एउटा क्रान्तिकारी व्यक्तित्वको रूपमा भेटेको भनेर सर्वमान्य नेता, सर्वोच्च नेता लौह पुरुषले पनि उहाँको बारेमा चित्रण गर्नुभएको छ। मेरो सौभाग्य भन्नुपर्छ, 70 सालको संविधान सभामा उहाँसँगै विभिन्न समितिहरूमा समेत काम गर्ने अवसर प्राप्त भयो। त्यो बेला उहाँले उहाँ जुन किसिमको जुझारुपन थियो, मलाई अनौठो लाग्थ्यो, आश्चर्य लाग्थ्यो। हाम्रोभन्दा निकै पुरानो पुस्ताको व्यक्तित्व, त्यो खालको एउटा छवि, त्यो खालको क्रान्तिकारिता उहाँमा छ। त्यसै कारणले मलाई लाग्छ सैद्धान्तिक र राजनीतिक कोणबाट एउटा विशिष्ट चाहिँ व्यक्तित्व निर्माण गर्नुभएको व्यक्तित्वलाई हामीले जुन सम्मान गरेका छौँ, त्यसबाट हामी आफै कृत्य भएका छौँ, हामी आफै गौरवान्वित भएका छौँ। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय विश्वनाथ सिंह, जो भारत दरभङ्गा बिहारको हुनुहुन्छ, तर उहाँले पुष्पलालको व्यक्तित्व निर्माणमा, पुष्पलालले त्यागवादी राजनीतिको झन्डा उठाइरहँदा जसरी पृष्ठपोषण गर्नुभयो, जसरी योगदान गर्नुभयो, उहाँलाई पुष्पलाललाई पुष्पलाल हुनका लागि जसरी मद्दत पुर्याउनु भयो, त्यो सानो योगदान थिएन। र आज उहाँ स्वर्गीय भइसक्नु भएको छ, दिवंगत भइसक्नु भएको छ। उहाँको धर्मपत्नी मेरी सिंह यहाँ आउनुभएको छ, उहाँ पनि 85 वर्षको हुनुहुन्छ। हामी अन्दाज गर्न सक्छौँ विश्वनाथ सिंहको घरमा पुष्पलालले आफ्ना सङ्घर्षका दिनहरू बिताउँदै गर्दा उहाँको धर्मपत्नी विश्वनाथ सिंहको धर्मपत्नी मेरी सिंहको कति योगदान थियो होला त्यो परिवारभित्र उहाँलाई बसाउन, खुवाउन र विभिन्न प्रकारले सहयोग पुर्याउन कति योगदान थियो होला। आज विश्वनाथ सिंह हुनुहुन्न, मेरी सिंहलाई सम्मान गर्न पाउँदा पनि हामी गौरवान्वित भएका छौँ। उहाँहरू दुवैजना दम्पतिहरू सम्मानको पात्र हुनुहुन्छ। इतिहासको एउटा शिला स्तम्भ हुनुहुन्छ भन्ने ठान्छु। म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चतुर्भुज आत्रेय, जसले थुप्रै साहित्य सिर्जना गर्नुभएको छ, साहित्यका माध्यमबाट नेपालको संस्कृतिलाई, संस्कृति मात्रै होइन नेपालको प्रकृतिलाई, नेपालको विज्ञानलाई योगदान गर्नुभएको छ र उहाँलाई सम्मान गर्न पाउँदा मन्त्रालय, प्रतिष्ठान र हामी सबै खुसी छौँ। त्यसका निम्ति फेरि पुनः एकपटक तिनैजनालाई सम्मान व्यक्त गर्दै म यो राष्ट्रिय पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण समारोह यही समापन भएको आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।